नमस्कार, स्वागत छ कार्यक्रम मार्केट इन्साइटमा। म सागर कँडेल। मार्केट इन्साइटमा हामी नेपाल सेयर मार्केटको दैनिक अपडेटका साथसाथै बजारमा प्रचलित हल्लाहरूले बजारलाई कसरी तलमाथि गरिरहेको हुन्छ भन्ने विषयमा पनि केन्द्रित भएर हामीले यो कार्यक्रम सुरु गर्नेछौँ। अब भने सुरु गरौँ आजको मार्केट इन्साइट। आज नेप्से 16 अङ्क हाराहारीले घटेर 2632 को बिन्दुमा गएर बन्द भएको छ। आजको दिन कारोबार रकम पनि बजार घट्दै गर्दाखेरि कारोबार रकम पनि एकदमै न्यून आएको छ। लगभग 2.67 हाराहारी अर्ब हाराहारी मात्रै आज बजारमा कारोबार रकम आएको छ। बजार घट्दै गर्दा त्यति धेरै कारोबार रकम नआउनुले भने खासै भनौँ बजार घट्न मानेको छैन कि भन्ने खालको एउटा अवस्था भने सिर्जना गरेको छ। तापनि लगभग केही समयदेखिको बजारको निरन्तर ओह्रालो यात्रा भने आजको दिनसम्म पनि कायमै छ र बजार केही समयदेखि लगातार डेली बेसिसमा नै घटेको घटै घटेको घटै नै छ है। थोरैले होस् धेरैले होस्, थोरैले होस् धेरैले होस्, तर बजार एक लेभल निरन्तरता चाहिँ घटाइलाई दिइरहेकै छ है अहिलेको अवस्थामा सम्म पनि। र हामीले जसरी कार्यक्रम सुरु हुँदै गर्दाखेरिको अवस्थाको दिनदेखिबाट भनौँ चाहिँ बजारमा एउटा हायर हाई क्यान्डल नबन्दासम्म ट्रेडिङ पर्पोजको लागि इन्ट्री गर्न मिल्ने अवस्था छैन भनेर जसरी कुरा गरेका थियौँ, सोही अनुसारले नै बजारमा आजको दिनसम्म पनि एउटा पनि हायर हाई क्यान्डल भने बन्न सकेको अवस्था भने छैन है। सो यदि ट्रेडिङ पर्पोजको लागि हेर्दै हुनुहुन्छ भने मोर अभियस तपाईँहरूले एउटा हायर हाई क्यान्डल भने बजार बढ्दै गर्दाखेरिको अवस्थामा अथवा भनौँ साइडवेज बस्दै गर्दाखेरिको अवस्थामा जस्तोसुकै अवस्थामा भयो भने आगामी दिनमा चाहिँ एउटा हायर हाई क्यान्डल फर्मेसनको लागि भने वेट गर्नुहोला र त्यो हायर हाई क्यान्डल बनाएर चाहिँ बजार बन्द हुने कुनै दिन देखियो भने चाहिँ हामीले ट्रेडिङ पर्पोजको लागि है इन्भेस्टर र भनौँ पोजिसनल ट्रेडरको लागि त अहिले पनि किन्न मिल्ने छ अवस्था, तर पनि ट्रेडरको लागि भने किनकि मैले यो कुरालाई किनभने अलिकति बढी जोडबल दिइरहेको छु भन्दाखेरि अब भोलि पर्सिकै दिनबाट मेबी एउटा हायर हाई क्यान्डल भने नेप्सेमा बन्न सक्छ। सो अलिकति चनाखो भएर बस्नु भने होला है बजारमा। आज बजार तलमाथि हुँदै गर्दा भने एउटा हल्ला एकदम नै बजारभरि फिजारिएको थियो है। 1% अतिरिक्त कर लाग्ने भनेर जुन तरिकाले चाहिँ बजारमा एउटा हल्ला पिटाइएको थियो, यसमा भने केही सत्यता थियो तर चाहिँ पूर्ण सत्यता भने थिएन है। जस्तो कि 1% कर भनेको तपाईँले मैले मानौँ आफ्नो कम्पनीको चाहिँ सेयर अर्को दोस्रो व्यक्तिलाई चाहिँ हस्तान्तरण गर्दैछु अथवा बेच्दैछु भने त्यतिखेर त्यो बेच्दै गर्दाखेरिको अवस्थामा चाहिँ लाग्ने कर हो त्यो 1% अतिरिक्त कर है। तर हामीले जब दोस्रो बजारमा टिएमएस होइन ट्रेडिङ म्यानेजमेन्ट सिस्टमको थ्रुबाट चाहिँ बाहिर सेल गरिन्छ भने त्यसमा भने कुनै पनि किसिमको कर थपिने व्यवस्था सरकारले गरेको भने छैन है। र यही कुरालाई नै लिएर भ्रम पालेर अनि जसरी चाहिँ बजारमा अबको दिनमा भने 1% थप कर लाग्ने भनेर जुन तरिकाले न्युज पोर्टलदेखि लिएर केही सोसल मिडिया एकाउन्टहरूमा जसरी चाहिँ यो गलत इन्फर्मेसन फैलाइएको थियो, अब यसलाई त नियोजित रूपमा नै फैलाइएको भन्नु पर्यो किनकि त्यो पूर्णत सत्यता त थिएन त्यसमा होइन। अब जसरी हल्ला फैलाइँदै गर्दाखेरि भने 1% कर त हामीले सेकेन्ड्रीबाट सेयर किनबेच गर्दै गर्दाखेरि टिएमएसबाट सेकेन्ड्रीबाट चाहिँ सेयर किनबेच गर्दाखेरि नै चाहिँ थप 1% कर लाग्ने भोरे होइन भनेर यस्तो खालको हल्ला चाहिँ सामाजिक सञ्जालमा आज दिनभरि जसो देखिएको थियो। र हाम्रो रासोपाका सांसद माननीय हरि ढकालज्यूले पनि आफ्नो चाहिँ फेसबुक वालको थ्रुबाट भने यो कुरालाई स्पष्ट पार्दै यस्ता भ्रमको पछि नलाग्नु हुन भनेर लगानीकर्तालाई अनुरोध भने गर्नुभएको थियो। तर पनि हाम्रो बजार भनेको एकदमै इमेच्योर बजार जस्तो देखिन्छ है, इमेच्योर बजार नै छ। अब सानोतिनो चाहिने नचाहिने हल्लाको भरमा होइन, हल्लैकै भरमा नै धेरै कुरा हुन्छ हाम्रो देशमा है। सो त्यो कारणले गर्दाखेरि बजारमा हल्लाको पनि केही न केही इम्प्याक्ट हुन्छ नै, केही न केही भन्दा पनि केही दिन यताबाटै नकारात्मक हल्लाहरूलाई अथवा नकारात्मक चिजहरूलाई बढी सेयर बजार रिलेटेडसँग जोडेर यसरी बजारमा फैलाइएको सर्टेन न्युज पोर्टलहरूमा देखिएको छ है। सो यो सत्य तथ्य कुराहरूलाई त पोस्ट गर्नु ठिकै हो हैन, त्यसरी राख्नु त ठिकै हो, तर तथ्यहीन कुरा अथवा कुरालाई मोडेर एउटा चिज दिएको कुरालाई अर्को चिजमा परिणत गरेर गलत तरिकाले व्याख्या गर्नु भनेको चाहिँ अवश्य पनि यसलाई सही चाहिँ भनेर भन्न सकिँदैन है, यसलाई चाहिँ गलत नै भन्ठान्नुपर्छ। र जुन तरिकाले चाहिँ यस्तो नचाहिने तरिकाले भनौँ न होइन, एउटा न्युज थियो, त्यो न्युजलाई मेनिपुलेटिभ तरिकाले चेन्ज गरेर त्यसपछि लगानीकर्ताको दिमाग भुट्ने तरिकाले गलत न्युज यदि बजारमा फैलाइन्छ भने त्यस्तो मिडिया पोर्टलहरूलाई अवश्य पनि कारबाहीको दायरामा भने ल्याउनै पर्छ है। त्यसरी चाहिँ हाम्रो सरकार अगाडि बढ्दै हुन्थ्यो जस्तो लागिरहेको छ। सो यस्तो भने हुन भएन के बजारमा होइन, सबैको लागि बराबर हो नि त बजार होइन। कोहीले चाहिँ आफूले सेयर खोज्नलाई होस् अथवा केही गर्नलाई होस् अथवा बजारको एउटा पूर्व निर्धारित यात्रा जुन हुन्छ त्यो यात्रालाई मेनिपुलेट गर्ने नियतवश चाहिँ यस्तो कामहरू गरे हो कि जस्तो भने अवश्य पनि देखिन्छ। सो सरकार र हाम्रो नियामककारी निकाय, शेयर बजारको नियामककारी निकाय सेवनले छिटै यो विषयमा चाहिँ केही निर्णय लिनुहुन्छ भन्ने एउटा आशा पनि अवश्य पनि राखेको छु है। सो यस्ता यस्ती हल्लाको पछाडि र यस्ता यस्ती दायाँ बायाँ कुराहरूको पछाडि भने हामी लगानीकर्ता लाग्नु हुँदैन, तर पनि अब बजारले त्यही अनुसारले रियाक्ट गर्छ, किनकि विगतमा पनि यस्तो कुराहरूले रियाक्ट गरेकै हो होइन। अब यो कुरा सही होइन, यो कुरा गलत हो भनेर भन्दै गर्दाखेरिको अवस्थामा पनि गलत र सही न्युज आउने बित्तिकैबाट लगानीकर्ताको दिमागसँग खेल्ने काम भएको हो कि जस्तो खालको अवस्था भने अवश्य पनि देखिएको छ। सो यस्ता खालको कुराहरू र नचाहिने कुराहरू चाहिँ सकेसम्म बजारमा नआओस् है। र अझै अर्को कुरा भनेको मेन बजार चलिरहेकै अवस्थामा त यस्तो नकारात्मक न्युज जुन गलत छ होइन, अब त्यो नकारात्मक मात्र भएको भए त हुन्थ्यो, नकारात्मक गलत न्युज हो क्या त्यो होइन, मान्छेलाई डाइरेक्टली नै म्यानिपुलेसन गर्ने तरिकाले यसरी न्युज हालिन्छ भने यस्तो गलत न्युज हाल्ने र अफवाह फैलाउने जति पनि पोर्टलहरू छन्, यस्ता पोर्टलहरू चाहे त्यो फेसबुक होस्, चाहे त्यो कुनै न्युज पोर्टल होस् अथवा कुनै पनि एउटा प्लेटफर्म होस्, त्यस्तो प्लेटफर्मको थ्रुबाट यदि यस्तो खालको गलत चाहिँ प्रचार अथवा भनौँ लगानीकर्ताको दिमाग भुट्ने खालको र सेयर बजारलाई आफ्नो पूर्व निर्धारित यात्राबाट तलमाथि हुने तरिकाले केही न्युजहरू बजारमा आउँछन् भने यस्तो खालको नियमन, यस्तो खालको न्युजहरूको नियमन र कारवाही भने हाम्रो नेपाल सरकार अथवा हाम्रो सेयर बजारको नियामककारी निकायले भने गर्नै पर्ने चाहिँ अवश्य पनि देखिन्छ। र आशा छ आउने दिनहरूमा यो कुराहरूमा अवश्य पनि हाम्रो नियामककारी निकायको ध्यानाकर्षण पनि हुने नै छ। र यही कुरालाई मात्र जोडेर पनि भएन होइन, बजारको आफ्नो बाटो छ, बजारले नेगेटिभ न्युज भए पनि पोजिटिभ न्युज भए पनि आफ्नो यात्रा भने अगाडि नै निर्धारित गरिसके पनि हुन्छ। सो यति न्युजलाई मात्र दोष दिने ठाउँ चाहिँ होइन, तर पनि जस्तो कि भनौँ न 2400को रेन्जबाट फर्किँदै गरेको बजार अथवा त्यही रेन्जबाट फर्किनु पर्ने अवस्थामा 50-100 पोइन्ट यस्तो न्युजहरूको कुराले अथवा गलत अफवाहहरूको कारणले गर्दाखेरि थोरै 100-150 पोइन्ट भने अझै तल पनि आइदिन सक्छ। सो यो कुराहरूप्रति चाहिँ एकदम हाम्रो सरकारको भने ध्यानाकर्षण चाहिँ गराउन चाहन्छु है। र अब अलिकति बजारकै पार्टतिर पनि लागौँ र आजको बजारको कुरा गर्दै गर्दा भने बजार घटे तापनि ब्याङ्किङ सेक्टर भने आज त्यति धेरै भनौँ अथवा बजार घट्दै गर्दाखेरिको अवस्थामा पनि ब्याङ्किङ सेक्टर भने त्यति सजिलै घट्न मानेको अवस्था भने अवश्य पनि थिएन है। सो यो कारणले गर्दाखेरि पनि बजारको अब हाई क्याप कम्पनी, ठुला कम्पनीहरूमा फल रोकिन थाल्ने अवस्था हो कि जस्तो खालको सिचुएसन भने आजको दिन ब्याङ्किङ सेक्टरले भने केही देखाएको थियो। र यसै गरी सपोर्टको जुन हामीले कुरा गरेका थियौँ, हिजो पनि अर्डर ब्लक एउटा स्ट्रङ अर्डर ब्लक रहेको जोनको कुरा गरेका थियौँ 2625देखि 2670को जोनमा, र सोही अनुसारले त्यही पोजिसनकै हाराहारीबाट आज बजार फर्किन खोजेको जस्तो पनि देखिएको छ। 2625 हाराहारी पनि आएको थियो, तर ओभरअल फर्किसकेको चाहिँ छैन। सो एउटा हायर हाई क्यान्डल भने अवश्य पनि वेट गर्नुपर्ने अवस्था भने देखिन्छ है। र यसै गरी यो रेन्जबाट पनि तल आयो भने 2610को चाहिँ नेक्स्ट सपोर्ट जोन रहेको पनि देखिन्छ। र एउटा रोचक कुरा चाहिँ के पनि छ भन्दाखेरि जस्तो कि बजारले जब टप लगाइरहेको हुन्छ तब बजारमा एकदम एग्रेसिभ भनौँ, एकदमै म्यासिभ भोल्युम आउने गर्छ। बजारमा त अब आजसम्मकै सबैभन्दा बढी भोल्युम आयो अरे अथवा भनौँ यस्तो खालको चाहिँ चलपलहरू बजारमा चल्ने गर्छ। र सोही अनुसारले जब बजारले बटम लगाउँदै हुन्छ नि तबको अवस्थामा भने बजारमा कारोबार रकम एकदमै न्यून आउने गर्छ। र जसरी आज पनि लगभग 2.67 अर्ब हाराहारीको मात्र कारोबार रकम आएको थियो र आगामी दिनमा यदि हायर हाई क्यान्डल बनेन र बजार घटिरहेकै अवस्था छ र डेली बेसिसमा एक दिनमा 2 अर्बभन्दा कम कारोबार रकम आउने कुनै दिन देखिन्छ भने, त्यस्तो खालको सिचुएसन भन्छ भने यो पनि एउटा बजारले तत्कालको लागि चाहिँ एउटा बटम लगायो कि भन्न सकिने खालको ठाउँ भने अवश्य पनि बन्छ र सोही अनुसारले आफ्नो बजारको आगामी यात्रालाई भने निर्धारित गर्नुहोला। हस् त, आजको लागि भने मार्केट इन्साइट यति नै। भोलि फेरि बजारको नयाँ अपडेट लिएर आउने बाचाका साथ आजका लागि भने बिदा हुन्छु। नमस्कार।